नमस्कार दर्शकवृन्द, यो हो जनता टेलिभिजन। जनता टेलिभिजनको आर्थिक बहसको कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। देशका ठूलादेखि साना उद्यमीहरूले आफ्नो जीवनकालमा हासिल गरेका सफलता र समस्याका बारेमा जानकारी दिने कार्यक्रम हो कर्पोरेट टक। यस कार्यक्रममा हामी विभिन्न व्यापार, व्यवसाय र वित्तीय क्षेत्रका घटनाक्रम र यस क्षेत्रमा रहेका समस्या र चुनौतीबारे खुलेर बहस गर्छौँ। यी विषयसँगै आज हामीले देशमा सूचना र प्रविधिको अवस्था के कस्तो छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। यस्तै अहिले चर्चामा रहेको डिजिटल सिग्नेचरको विषयमा चर्चा गर्न हामीले स्टुडियोसम्म निम्त्याएका छौँ डिजिटल सर्टिफाइङ कम्पनीका अध्यक्ष एवं क्यान महासङ्घका पूर्व अध्यक्ष साथै मण्डला सिस्टम प्रणालीका प्रबन्ध निर्देशक विप्लवमान सिंहज्यूलाई। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
हाल केमा व्यस्त हुनुहुन्छ यहाँ?
अब अहिले त भनौँ न, पहिला के भन्छन् भने व्यस्त अनि अति व्यस्त अनि अस्तव्यस्त भन्छ नि, थर्ड स्टेज अफ लाइफमा छौँ।
अस्तव्यस्त। नयाँ वर्ष कसरी बित्दैछ, नयाँ वर्षका योजनाहरू कसरी बनाइँदैछ?
अब हाम्रो नयाँ वर्ष भनेको त श्रावण 1 गतेबाट सुरु हुन्छ होइन व्यापारीहरूको। अब तपाईँले भन्नुभएको चाहिँ वैशाख 1 को चाहिँ नयाँ वर्ष हो भने त्यस्तै हो। अहिले यो 3 महिना भनेको धेरै टफ हुन्छ व्यापारीहरूलाई।
सूचना र प्रविधिको क्षेत्रमा हुनुहुन्छ होइन, यति लामो समय बित्यो, यो क्षेत्रमा आउनको लागि चाहिँ केले उत्प्रेरणा गर्यो तपाईँलाई?
साँच्ची भन्नुपर्दाखेरि यो क्षेत्रमा आउँछु भनेर आएको होइन, बाई एक्सिडेन्ट भनौँ न। त्यो बेला चाहिँ कम्प्युटर यो के भन्छ कास भनेर सुन्नुभयो होला होइन, त्यो कासमा चाहिँ साथीहरू थियो, उहाँहरूलाई चाहिँ दिल्ली गएर एउटा चाहिँ त्यहाँ ट्रेनिङ प्याकेजमा चाहिँ त्यहाँ गएर ट्रेनिङ पनि लिने अनि अरू साथीहरू अरू कर्मचारीलाई पनि लेजाउँ गर्ने किसिमबाट चाहिँ ल तिमी गइरहेन भन्ने चाहिँ कुरो भएको थियो कि। त्यो बेला अब कास सानै थियो अनि त्यसमा जाने भनेर चाहिँ सबै तयारी गरियो। तर चाहिँ हाम्रो त्यो बेला चाहिँ एप्पलको डिलर राभा कन्टेल भन्ने थियो उता, उनीहरू चाहिँ पशुपतिको दर्शन सिद्राको व्यापार गर्ने हेतुले नेपालमै काठमाडौँमै चाहिँ ट्रेनिङ दिने भनेर आयो। अनि यहाँ मिप्स भन्ने एउटा कम्पनी थियो, अनि त्यो मिप्स भन्ने कम्पनीमा चाहिँ यो सेल्स एन्ड मार्केटिङको ट्रेनिङ भयो त्यहाँ। अनि त्यस पछाडि त्यो ट्रेनिङ लिइसकेपछि साथीहरूले ल अब ट्रेनिङ पनि लिइहाल्यो, तिमी जाइरहौ न त हामी कहीँ भन्ने हिसाबमा चाहिँ अफर आएपछि सबैभन्दा बढी तलब दिनुपर्छ मलाई भनेर त्यो बेला त्यहाँको स्टाफहरूको सबैभन्दा बढी तलब भनेको 2400 रुपियाँ थियो कि महिनाको। अनि 2400 रुपियाँ दिएर मैले चाहिँ आफ्नो क्यारियर यसरी सुरु गरेँ।
लगभग कति वर्ष अगाडिको कुरा हो यो 2400 तलब?
यो 88, 89तिरको।
योभन्दा अगाडि केमा आबद्ध हुनुहुन्थ्यो अथवा कुन बाटोतिर अगाडि बढ्नु भएको थियो?
म त्योभन्दा अगाडि डेली डायरी भन्ने पत्रिका थियो होइन, यो लेफ्टहरूले चलाउने, त्यसको चाहिँ प्रेस म्यानेजर थिएँ क्या म। त्यो चाहिँ अहिले यहाँहरूले चाहिँ हिरण्यलाल श्रेष्ठ ज्यू त नाम त सुन्नुभएको छ नि, उहाँ चाहिँ प्रधान सम्पादक हुनुहुन्थ्यो।
पक्कै पनि।
म चाहिँ प्रेस म्यानेजरको हिसाबमा उहाँ काम गर्न गएको थिएँ। तर भयो के भनेदेखि मल्ल के सुन्दर नाम सुन्नुभएको छ नि होइन, मल्ल के सुन्दरजीले चाहिँ सामूहिक चर्चा लेख्थ्यो क्या त्यो बेला।
मलाई के सुन्नु?
अनि उहाँले चाहिँ लेख्न छोडेको थियो, उहाँहरूको के के इन्टरनल प्रब्लम भएर अनि मैले सामूहिक चर्चा लेख्न सुरु गरेँ। त्यसरी चाहिँ म पत्रकारमा पनि एक्सिडेन्टली छिरेँ कि त्यो हुँदै थियो। अनि यता पढाइ पनि अब यो बिएससी पास गरेँ, अनि चाहिँ अब एउटा अब बिहा पनि हुने हुने बेला भयो होइन, एउटा राम्रो काम गर्नुपर्छ भनेर अनि यतातिर लाग्यो हो। खास चाहिँ कुनै योजनाबद्ध रूपमा वा त्यो भएर चाहिँ छिर्या होइन।
अध्ययन विज्ञान, त्यस्तै पेसाले यता पत्रकारितातर्फ पनि, प्रेसतिर पनि र पछिल्लो समय अहिले प्रविधितर्फ, यो सम्मिश्रणको जीवनलाई
कहाँ त्यो मात्र कहाँ हो र, बेसिकल्ली यो विज्ञानमा पनि स्ट्याटिस्टिक्स मेरो सब्जेक्ट थियो। अनि त्यो बेला चाहिँ अब होइन इकोनोमिक्स गर्नुपर्छ भनेर बिएमा इकोनोमिक्स पनि गरेँ।
यता पनि गर्नुभयो,
अनि ल गर्नुपर्छ, यो पत्रकारहरूलाई त थुन्न लान्छ, त्यो बेला त कडा थियो नि भनेर चाहिँ अब आफ्नो सेल्फ डिफेन्सको हिसाबमा चाहिँ ल पनि पास गरेँ।
ल पनि गर्नुभयो।
त्यसलाई चाहिँ के भनौँ भने jack of all master of none भन्छ नि।
यो सबैको सम्मिश्रणलाई सम्झँदाखेरि अहिले तपाईँ जुन सूचना प्रविधिको क्षेत्रमा जसरी अगाडि हुनुहुन्छ, अग्रस्थानमै हुनुहुन्छ, यो जीवनलाई सम्झिँदा व्यक्तिगत रूपमा आफूलाई कतिको सफल ठान्नुहुन्छ?
होइन, सफल र असफल भन्ने त अब यो सन्तुष्टिको कुरो हो होइन। र भनौँ न कुनै पनि विधामा लाग्दाखेरि फेरि यो सूचना प्रविधि भनौँ न आइटीमा पनि म टेक्निकल्ली गएको होइन, मैले जिन्दगीभर गरेँ भनेको मार्केटिङ हो होइन। र क्यानलाई चाहिँ एउटा जुन हिसाबमा चाहिँ हाइपमा ल्याउने पनि त्यो मेरो मार्केटिङले नै भएको हो भनौँ न, लक्किली होइन।
त्यो एउटा दक्षता।
त्यो आइटीमा भनौँ न एउटा एक्सपर्टको हिसाबमा त्यसरी भएको चाहिँ होइन। र अहिले पनि म त्यति टेक्निकल्ली त्यति धेरै होइन ज्ञान भएको मान्छे होइन, तर चाहिँ के भनेदेखि मार्केटिङले चाहिँ चम्काउँछ नि त सबै चिजलाई होइन। एउटा कुरो त्यो भयो।
र मैले जिन्दगीमा लेसन लर्न गरेको भनेको के हो भनेदेखि तपाईँले जुनसुकै विधामा जहाँसुकै जेसुकै पढ्नुहोस्, त्यसले चाहिँ जिन्दगीको चाहिँ कुनै न कुनै ठाउँमा काम लाग्छ क्या त्यो, होइन? र त्यसले चाहिँ भनौँ न अब मान्छेको दृष्टिकोण, होइन, दृष्टि र कोण, त्यो कोणलाई चाहिँ सही पार्नलाई चाहिँ एउटा चाहिँ मद्दत चाहिँ गर्दो रहेछ।
कुन कोणबाट हेर्ने र काम गर्ने भन्ने कुराहरू होइन?
अझ भन्दा पनि बर्ड I भ्यूबाट हेर्न सकिन्छ भनौँ न, माथिबाट कसैले चाहिँ पक्षमा कुरा गरिरहेको होला, कसैले विपक्षमा गरिरहेको होला, तर माथिबाट हेर्दाखेरि त अर्कै देखिन्छ नि त, होइन? सत्य भने त अलग्गै हुनसक्छ भन्ने हिसाबमा त्यो भयो भने चाहिँ के हुन्छ भने तपाईँको चाहिँ मोहहरू वा चाहिँ आफ्नो आग्रहहरू, आग्रह दुराग्रह पूर्वाग्रह, होइन, पूर्वाग्रहहरू चाहिँ त्यो कम भएर जान्छ कि।
यो सँगै अब चर्चा गरौँ, विषयवस्तुमा जाउँ। मोदी भ्रमणको चर्चा गर्दै गर्दा एउटा व्यवसायिक हिसाबले जुन भारतीय प्रधानमन्त्री नेपालमा आउनुभयो, दुई दिने धार्मिक भ्रमण त छँदै थियो, यसबाहेकका पनि अरू महत्त्वपूर्ण कुराहरू भए, यसलाई कसरी लिनुभएको छ तपाईँले?
होइन, मोदीको यो भ्रमण भनेको जबरजस्तीको भ्रमण जस्तो लाग्छ मलाई, होइन? किनभने एक महिना अगाडि मात्र हाम्रो प्रधानमन्त्री उता गएको थियो, भनिसकेपछि जे जति गर्नु थियो त त्यही बेला गरे भए हुन्थ्यो नि त, होइन? अब यो मान या नमान मैं तेरा मेहमान जस्तो हो, म आउँछु कि आउँछु भनेर आउनुपर्ने त कुरो थिएन, एउटा कुरो। र दोस्रो कुरो भनेको जनकपुरमा जुन किसिमको चाहिँ नाटक मञ्चन भइयो, होइन, भनौँ त्यहाँको मुख्यमन्त्रीले चाहिँ तमसर्नम खालको चाहिँ भाषण दिने, अनि चाहिँ फ्री मधेस भनेर चाहिँ ब्यानरिङ गर्ने वा विभिन्न किसिमको
नेपालको झन्डाको कुराले पनि विवाद भयो त्यहाँ।
त्यो झन्डा भने त अब टेक्निकल्ली त्यो अलिकति झन्डा त हेर्नुहोस्, अब अमेरिकामा चाहिँ जुत्तामा पनि नेपालीको के आफ्नो झन्डा राख्छन्।
नेपाल र भारत बीच जुन सूचना र प्रविधिको क्षेत्रमा जे जति प्रगति हुनुपर्ने हो, के भएको छ? के छोटकरीमा केही बताउनु?
हेर्नुहोस् न, अब इन्डियाले त भनौँ न एउटा हाम्रो बिचमा चाहिँ चाइना र इन्डियाको चाहिँ कुरा गर्ने हो भने चाइनिजहरू चाहिँ हार्डवेयरमा धेरै अगाडि गए, होइन? अनि चाहिँ के भन्छ इन्डियनहरू चाहिँ सफ्टवेयरमा धेरै अगाडि गए, होइन? इन्फर्मेसन आइसिटी भनेर चाहिँ इन्डियन एन्ड चाइनिज टेक्नोलोजी भन्छ क्या अचेल, होइन? त्यो त छँदैछ आफ्नो ठाउँमा। र इभन इन्डियामा चाहिँ भनौँ न 40 बिलियनभन्दा बढीको आउटसोर्सिङहरू गर्न थालिसकेको स्थिति छ भने इन्डियाले अलिकति सहायता गर्ने हो भने, आइटीमा लगानी गर्ने हो भने चाहिँ हाम्रो वर्कफोर्सलाई पनि बिगी ब्याकिङ मात्र गऱ्यो भने पनि नि 10% मात्र त्यहाँको काम हामी कहाँ आउने हो भने पनि 4 बिलियनको हुन्थ्यो। 4 बिलियन डलर भनेको नेपालको इकोनोमीको लागि त सानो होइन नि, होइन? त्यो सम्भव छ। र फेरि के भनेदेखि इन्डिया र नेपालको चाहिँ भनौँ न मान्छेहरूको अङ्ग्रेजी बोलाइ यो त्यो हेर्ने हो भने इन्डियनहरूभन्दा नेपालीहरू धेरै राम्रो छ। तपाईँले चाहिँ यो के भन्छ विभिन्न टेस्टहरू हुन्छ नि इङ्ग्लिसको, होइन, त्यो हेऱ्यो भने पनि के भनेदेखि नेपालीहरूको चाहिँ स्कोर माथि छ, एभरेज स्कोर 650 700 छ। भनिसकेपछि हामी कहाँ चाहिँ राम्रो अङ्ग्रेजी बोल्ने मान्छेहरू पनि छन्, होइन?
छन्।
र चाहिँ अब कल सेन्टर भयो, मेडिकल ट्रान्सक्रिप्सन यताउता जति पनि अहिलेको चाहिँ भनौँ न IT enable सर्भिसेसहरूको कुरो गर्दाखेरि चाहिँ इङ्ग्लिस बोल्ने जमात हामी कहाँ पनि छ। हाम्रो देशको प्रब्लम भनेको के हो भनेदेखि अहिले चाहिँ जति पनि ग्रेजुएसन लेभलसम्म चाहिँ सरकारले लगानी गर्छौँ, हाम्रो सरकारले, त्यो सबै बाहिर गएर काम गर्न जान्छन्। हेर्नुहोस्, त्यो पनि इज्जतदार काम होइन। भनिसकेपछि फल्ने फुल्ने होइन, अब बिरुवामा चाहिँ पानी लगाउने अनि चाहिँ फल चाहिँ फलेर अब यसले चाहिँ फल भनौँ न प्रतिफल दिने भयो कि भनेको त सबै बाहिर गइरहेछन्।
दिने बेलामा हो।
त्यसले गर्दाखेरि गभर्मेन्टले हेर्नुपर्ने भनेकै आफ्नो जनशक्ति। म त्यो लोवर लेबर क्लासको कुरा गरिरहेको छुइनँ, हुन त देशै चलिरहेछ लेबरहरूले गरेर, होइन? तल्लो स्तरको चाहिँ मान्छेहरू भनौँ न लेबरको हिसाबमा गएर त्यस्तो श्रम गरेर त्यो पैसा आइरहेर भनौँ न हाम्रो रेमिटेन्सले चाहिँ इकोनोमी चलिरहेछ।
श्रम गरेर।
तर हाम्रो गभर्मेन्टले एडुकेटेड मासहरू होइन, त्यो भनेको IT पढाए मात्र होइन, लिगल प्रोसेस आउटसोर्सिङहरू हुन्छ अहिले चाहिँ नलेज प्रोसेस आउटसोर्सिङहरू हुन्छ। भनेपछि विभिन्न विधाहरूको मान्छेलाई पनि IT use गरेर बाहिरको काम गराउन सकिन्छ। इभन इक्जाम्पल लिउँ न, सानो एउटा चाहिँ अब बेङ्गलोरमा चाहिँ केसम्म गर्छन् भने अमेरिकाको चाहिँ सेक्रेटरीहरू होइन, सेक्रेटरीहरूको चाहिँ सर्भिस चाहिँ बेङ्गलोरबाट दिइरहेछ। अब किन त्यो भइरहेछ भने 13 घन्टाको चाहिँ टाइम डिफ्रेन्स पनि छ, बेङ्गलोर र हाम्रो चाहिँ टाइम डिफ्रेन्स हेर्ने भने उस्तै उस्तै छ।
उस्तै उस्तै छ।
र भनौँ न दिनभरिको कामलाई चाहिँ म्यानेज गरेर आफ्नो बोसको टेबलसम्म चाहिँ लाने त भनेपछि उसले सबै उसको एपोइन्टमेन्टदेखि सबै त्यही मिलाएर राति यता काम गरेर भोलि बिहान बस जाँदाखेरि उसको टेबलमा आउने भयो भने त भइहाल्यो, होइन? सिम्पल कुरो गरे।
सिस्टमेटिक।
अब त्यो काम चाहिँ बेङ्गलोरको एउटा केटीले चाहिँ 20,000 आइसीमा गरिदिन्छ।
होइन, 20,000 आइसी भनेको झन् झन् $300 गरिदिन्छ। अब त्यो चिज अमेरिकाको क्यालिफोर्नियामा चाहिँ कुनै सेक्रेटरी राख्नु पऱ्यो भने झन् झन्डै 3,000 देखि 4,000 डलर पर्छ। भनेपछि त एक तिहाई पैसामा भइरहेछ नि त। त्यही कुरो नेपालमा पनि हुन सक्थ्यो होइन। र त्यसले गर्दाखेरि एडुकेटेड मासलाई चाहिँ यहाँ रिटेन कसरी गराउने भन्ने एउटा कुरो, र दोस्रो कुरो के भनेदेखि त्यसको लागि चाहिँ नयाँ कम्पनीहरू फर्मेसन कसरी गराउने, अन्टरप्रेनरसिप कसरी डेभलप गर्ने र अन्टरप्रेनरहरू बनाउनलाई चाहिँ इन्क्युबेसन कसरी गराउने। अब युवासँग स्वरोजगार भन्ने प्रोग्रामहरू त आएको हो नि, र इभन अहिले पनि युवाहरूले चाहिँ आफ्नो के भन्छ सर्टिफिकेट राखेर चाहिँ लोन लिन मिल्छ यो त्यो भन्ने खालको त आइरहेछ। तर एउटा चाहिँ के भनेदेखि त्यो चिजहरू भनौँ न फन्डिङ त जहाँबाट ल्याए पनि भयो होइन, ब्याङ्कबाट पनि सफ्ट लोनको रूपमा चाहिँ हामी त्यसलाई पठाउन सक्छौँ।
कुराहरू त छन्।
अब ब्याङ्कहरू त्यत्रो ब्याङ्कहरूले चाहिँ आफ्नो पुँजी विकास गर्दै गर्दैछ र अहिले भनेको जहिले सबै पुँजी कहाँ गइरहेछ भने यो कन्ज्युमर गुड्समा के तपाईँको चाहिँ प्रोडक्टिभ सेक्टरमा चाहिँ लगानी नै भएन होइन। इभन तपाईँले चाहिँ एग्रोमा हेर्नुभयो भने 3% भन्दा बढी लगानी छैन।
छैन।
त्यसले गर्दाखेरि इन्क्युबेटरहरू बनाउने होइन, अनि भनौँ न अब let's say 500वटा कम्पनी चाहिँ बन्यो भनौँ न, हाम्रो चाहिँ झन् झन्डै 5,000वटा जना चाहिँ ग्रेजुएट्सहरू निस्किन्छ भने वर्षमा होइन। ल 500वटा कम्पनी बन्यो, 500वटाले चाहिँ त्यो काम गर्दै गर्दाखेरि ल आधी मऱ्यो नै भने पनि 250वटा भयो। 250वटामा त्यसमा चाहिँ 2-4वटा मात्रै माइक्रोसफ्ट वा ओराकल वा फेसबुक जस्तो बन्यो भने त लाखौँ लाखलाई जागिर दिइहाल्छ नि। त्यसरी हेर्नु पर्यो कि
त्यो प्रकारले अहिले भइरहेको छैन होइन।
छैन होइन। अब भनौँ न अब पानी चाहिँ निकाल्न खोज्ने अनि चाहिँ त्यो ट्युबवेलमा 2 लोटा पानी हाल्नुपर्छ भन्ने पनि छैन होइन।
यो विषयमा पानी चाहिँ नहाल्ने, यो विषयमा हामी आउँछौँ होइन, थोरै पछि आउँछौँ। अहिले नेपालको प्रविधि विकासको क्षेत्रको अवस्था कस्तो छ, वास्तविक अवस्था?
होइन, प्रविधि विकास त यो ग्लोबल फेनोमेनन हो। भनिसकेपछि अब टेक्नोलोजी वाइज चाहिँ के छ भनेदेखि हरेक 6 महिनामा जुन ठाउँमा जुन स्पेसमा चाहिँ अहिलेको चाहिँ भनौँ न इन्टिग्रेटेड सर्किट बनाउन सकिन्छ त्यसको डबल राख्न सकिन्छ भन्छन् के। त्यसले गर्दाखेरि सबै टेक्नोलोजीहरू अब बिस्तारै तपाईँको चाहिँ कम्प्युटरहरू फेज आउट हुँदै जान्छन्, स्मार्टफोनहरू आउँछ। स्मार्टफोनको पनि रिप्लेसमेन्टमा चाहिँ अहिले तपाईँहरूले त्यो रिबनहरू यिनीहरू देख्नुभयो होला नि होइन, त्यो नै चाहिँदैन अब होइन।
हो।
त्यो बाहेक पनि सिक्स सेन्स डिभाइसहरू यिनीहरू चाहिँ प्रविधि चाहिँ यसरी गइरहेछ। इभन तपाईँलाई चाहिँ त्यसले चाहिँ के सस्तो पारिदिन्छ भने $150 तपाईँको चाहिँ स्मार्टफोन जस्तो काम गर्नेहरू आउनेवाला छ। किनभने तपाईँलाई चाहिँ त्यहाँ अहिलेको स्मार्टफोनको जस्तो चाहिँ स्क्रिन चाहिएन, त्यो बाजेलहरू चाहिएन, किनभने जहाँ प्रोजेक्ट गरे पनि हुने खालको आइरहेछ क्या अहिले, हातैमा पनि गर्न सकिने खालको होइन। त्यो टेक्नोलोजी रिप्लेस हुँदैछ, 4-5 वर्षमा त्यो रियालिटीमा आउँदैछ होइन। त्यसले गर्दाखेरि टेक्नोलोजी पनि सस्तो सस्तो भएर गइरहेछ र सबै त्यो क्लाउड कम्प्युटिङको चाहिँ हिसाबमा जाँदैछन् होइन। तपाईँलाई चाहिँ हार्ड ड्राइभहरू यो त्यो भनेर लोकलै चाहिँदैन, तपाईँले इन्टरनेटसँग एक्सेस गर्ने र क्लाउडमा चाहिँ तपाईँको कहीँ न कहीँ चाहिँ त्यो स्टोरेजहरू हुन जान्छन्। भनेपछि त्यो कस्ट कम कम हुने भएर जाने कारण त्यो पनि हो होइन। र टेक्नोलोजी त्यसरी गइरहेछन् र यो चाहिँ ग्लोबल फेनोमेनन हो, यहाँ नेपालमा हुन्छ वा अमेरिकामा हुन्छ भन्ने होइन कि जहाँ पनि हुन्छ त्यो।
पछिल्लो एक दशकको चर्चा गरौँ न, एकदमै ड्रास्टिक चेन्ज जुन आयो नि होइन, यो यसले गर्दा तपाईँले भने जस्तै ग्लोबल फेनोमेनन जस्तै यो पछिल्लो एक दशक अगाडि हेर्ने हो भने त त्यो प्रकारले तीव्र विकास मान्नुपर्छ। यसो थोरै चर्चा गरौँ न यो विषयमा।
अब यहाँलाई सुनाउ न त, मैले क्यारियर सुरु गर्दाखेरि अब भर्खर हार्ड ड्राइभ नभएको कम्प्युटरबाट हार्ड ड्राइभ भएको कम्प्युटर आएको थियो कि त्यो बेला हार्ड ड्राइभ भनेको 10 MB hard drive होइन।
10 MB
अब त्यो यहाँहरूले पनि के भन्छ फ्लपी ड्राइभ भनेर 1.44 र त्योभन्दा अगाडि त्यो ठुलो खालको 5.25को चाहिँ होइन फ्लपी ड्राइभहरू थियो होइन।
फ्लपी ड्राइभ चलायो। फ्लपी ड्राइभ थियो।
अब त्यहाँबाट अब अहिले त अब के भन्ने, अहिले सानो भनौँ न स्मार्टफोनमै 64 GB 128 GB आउनु थालिसक्यो। कहाँबाट कहाँ पुग्यो कहाँ पुग्यो। अब प्रोसेसरहरू किलोबाइटमा हुने ठाउँमा अहिले होइन अब कहाँ कहाँ अब होइन 4वटा प्रोसेसर युज गर्ने कि 5वटा युज गर्ने कि भन्ने बेला आइसक्यो।
टिभी।
त्यसले गर्दाखेरि यो ऱ्यापिडनेस त एकदमै भएको छ। र तपाईँले चाहिँ एउटा राम्रो रमाइलो भनौँ न यो प्रिजम्सनको कुरो, डाउन the line 10 वर्ष 15 वर्ष पछाडि तपाईँलाई चाहिँ कुनै पनि डिभाइस लिनु पर्दैन होइन। र तपाईँको चाहिँ कानमा सानो अपरेसन गरेर यहाँ चाहिँ के भन्छ तपाईँको अहिलेको चाहिँ स्पिकर फोन राख्नु मिल्ने हुन्छ र दाँतको चाहिँ भित्र सानो माइक्रोफोन राखिदिन सकिन्छ, वा तपाईँको चस्मा होइन, चस्मा नै तपाईँको चाहिँ हेर्नलाई चाहिँ भनौँ न फिल्म हेरे पनि वा कम्प्युटर हेरे पनि जे गरे पनि हुने र सँगैको डिभाइस चाहिँ तपाईँको चाहिँ यो अहिले हामीले माइक्रोफोन युज गरे जस्तै माइक्रोफोन वा त्यो भिजुलाइज गर्नलाई चाहिँ तपाईँले चाहिँ वालमा प्रोजेक्ट गरे पनि हुने खालको। अनि त्यसमा पनि सबै चिज इन्टरनेटसँग चाहिँ इन्टिग्रेटेड हुने भएको भएर जस्तै अब गुगलको तपाईँलाई मैले भेट्नुभन्दा अगाडि नै तपाईँ को हो भनेर मलाई थाहा हुन्छ कि, किनभने तपाईँको त फेसदेखि चाहिँ सबै चिज वा त्यो त छ होइन, गुगलमा त तपाईँ को हो भनेर हेर्न मिल्छ अहिले।
फेस रिकग्निसन सबै।
भनिसकेपछि यति सजिलो हुन्छ। र त्यो बाहेक पनि अब भनौँ न यो भिजुअली इम्पेयर होइन, यो अन्धो मान्छेहरू वा यिनीहरूलाई पनि के भनेदेखि गाइडेड गर्ने चाहिँ चिजहरू हुन्छन्। अहिले भनौँ न अटो पाइलटिङको जमाना आइसक्यो होइन, अब त्यसलाई चाहिँ त्यसको विकसित रूपहरू हुन जान्छन्। भनेपछि तपाईँलाई चाहिँ सेन्सरहरू अहिले गुगलले भर्खर एउटा चाहिँ तपाईँको अहिले म्याप हेर्नुहुन्छ नि, अब त्यो म्यापसँग चाहिँ स्ट्रिटको सिसिटिभीलाई चाहिँ जोड्दैछ कि उनीहरूले।
ओके।
भनेपछि अहिले म्याप हामीले जसरी चाहिँ तपाईँ कहाँ पुग्यो भनेर हेर्नुहुन्छ नि, अब त्यो म्यापमा चाहिँ तपाईँको चाहिँ सिसिटिभीलाई चाहिँ इन्टिग्रेटेड गरेर तपाईँले अगाडि जे देखाएको छ त्यही हेर्नुहुन्छ कि, र तपाईँलाई चाहिँ तपाईँको डेस्टिनेसन गएको ठिक छ कि छैन, दायाँ जाऊ बायाँ जाऊ भन्न थाल्छन् कि उसले।
लाइभ।
भनेपछि अब इन्टिग्रेटेड एप्रोचमा भनौँ न अहिले जुन कल्पनै गर्न नसक्ने खालको चाहिँ टेक्नोलोजीहरू डेभलप भइरहेछ।
जसले गर्दा एउटा संसारलाई एकदमै सानो होइन, एकदमै निकै सानो बनाएको छ। नेपालमा कति मात्रामा सफ्टवेयरहरू उत्पादन हुन्छन्, नयाँ नयाँ टेक्नोलोजीहरू जुन हामी विदेशी सफ्टवेयरहरूको मात्रै कतिपल्ट आयात गरिरहेका हुन्छौँ, नेपालमा चाहिँ त्यस्तो कस्तो छ नयाँ नयाँ सफ्टवेयरहरू बन्ने?
अनि सफ्टवेयरहरू त बनाएकै हो नि हामीले, अब भनौँ न 20औँ वर्ष 22औँ वर्ष अगाडिदेखि नै बनाएको हो। एउटा विडम्बना के भनेदेखि गभर्मेन्टले जहाँ पनि संसारमा चाहिँ ठुलो बायर भनेको गभर्मेन्टै हो क्या यो सफ्टवेयर इन्डस्ट्रीमा होइन वा सर्भिस इन्डस्ट्रीमा। अब त्यो चिजमा चाहिँ गभर्मेन्टले चाहिँ लोकल सफ्टवेयर डेभलपमेन्ट कम्पनीहरूलाई चाहिँ प्रश्रय दिएन के, दिन सके भए अझ
किन विश्वास गर्न नसके अथवा गुणस्तरीयताको कुरा अथवा के कुरा हुनसक्छ त्यस्तो के हो खास?
अब होइन। अब तपाईँलाई म मेरै आफ्नै एक्सपिरियन्स सुनाउन होइन, नेप्से छ नि हाम्रो Nepal stock exchange, 2003तिर चाहिँ उनीहरूको ब्रोकरको ब्याक अफिस सिस्टम हामीले बनायौँ, मन्दाला सिस्टमले बनाएको थियो।
Nepal stock exchange.
अनि हामीले चाहिँ त्यो ट्रेडिङको सफ्टवेयर पनि बनाइदिन्छु भनेर 2004तिर बनाएर त्यसमा चाहिँ अहिले सिडिएसको चाहिँ सेटलमेन्ट र डिपोजिटरी जुन छ नि त्यसलाई पनि जोडेर एउटा सफ्टवेयर बनाएर देखायौँ। त्यसमा इन्भेस्टर पनि थियो, नेप्से थियो, सेभन थियो, अनि यो के भन्छ ब्रोकरहरू थियो, सबैलाई चाहिँ देखाएर इभन त्यसमा चाहिँ हाम्रो मन्त्रीजी पनि थियो, अर्थमन्त्रीजी होइन, मधुकर शमशेर थियो त्यो बेला। अब सफ्टवेयर एकदम ठिक छ होइन, अब त्यो नेप्से वा सेभनहरूले पनि 95-96% त ठिक छ, अलिअलि चाहिँ टेलर गऱ्यो भने यसलाई चलाउन सकिन्छ भन्यो। र त्यो बेला हामीले 40 लाख रुपियाँ चाहिँ मागेका थियौँ, त्यो पनि कम्प्युटरहरू एसेम्बल कम्प्युटरहरू पनि इन्टिग्रेटेड गरेर, त्यो डिस्प्ले युनिटहरू पनि इन्टिग्रेटेड गरेर, किनभने हामीलाई त त्यो नेपालको स्टक एक्सचेन्जमा चलाएको हुँ भन्ने गर्व न लिनु थियो, भनेपछि त्यो झन् झन् सितै जस्तै दिया हो कि।
As a whole.
त्यो गर्दाखेरि पनि प्रब्लम के भयो भने अब मन्त्रीज्यूले त ल्याउनै भने हो, अब नेप्सेले चाहिँ त्यो लिएन, सेभनसँग चाहिँ फेरि यो माइक्रो फिनान्स के भन्छ प्रमोसन प्रोजेक्ट के के भनेर थियो कि तिनीहरूसँग पैसा $3 लाख जति थियो। अनि पछि त्यो एडिबीले दिए पैसा भएर उनीहरूले चाहिँ टेन्डर गर्दाखेरि संसारको दुई ठाउँमा चलाएको हुनुपर्छ भनेर आयो। अब नेपाली कम्पनीले अब कहाँ संसारको अन्त चाहिँ चलाउने होइन, आफ्नै स्टक एक्सचेन्जले विश्वास गर्नु पऱ्यो नि पहिला।
पर्यो।
अनि त्यसले गर्दाखेरि इभन हामीले बिड पनि गर्न पाएनौँ होइन, भागै लिन पाएनौँ।
त्यो प्रतिस्पर्धामा भागै लिनु पाउनु भएन तपाईँले।
मेबी भनौँ न 15 वर्ष अगाडि त्यसलाई चाहिँ हामीले लगेको भए अहिले हेर्नु न त्यही सफ्टवेयर उनीहरूले 2-3 करोड खर्च गरेर भनौँ न किन्यो र अहिले त्यसलाई स्क्रैप गर्ने भनेर चाहिँ अहिले 18 करोड खर्च गरेर अर्को बनाउँदैछ। अब 15 वर्ष हामीले त्यसमा काम गर्न पाएको भए त होइन त्यो कति राम्रोसँग फल्थ्यो होला त होइन, फ्लोरिस त हुन्थ्यो नि। र अर्को भनेको त्यो प्रोजेक्टले नै 50औँजनालाई रोजगारी सिर्जना हुन्थ्यो नि त होइन। अब भएन, अब के भयो त भन्दाखेरि मन्दाला चाहिँ पहिला एकदम ठुलो थियो, अब सानो सानो गरेर लानुपर्ने स्थितिहरू आयो।
समस्या कहाँनिर हो? सरकारको नीति अथवा के कुराले चाहिँ अड्किन्छ बेला बेलामा तपाईँहरूलाई?
सरकारको नीति नै हो, सरकारको नीति नै हो। भन्नलाई त के भनेदेखि स्वदेशी प्रडक्टमा चाहिँ 10% 15% चाहिँ कम भयो भने के बढी भयो भने पनि किन्ने भन्छ, यो भन्छ त्यो भन्छ होइन। हामीले भनेको के हो भनेदेखि दुईवटा चिज, एउटा चिज त के भनेदेखि नेपालीहरूले गर्न सक्ने चिजलाई चाहिँ गर्ने मौका दिनुपर्छ। बिग्रियो नै, गर्न सकिएन नै भने पनि मिस्टेकै भयो भने पनि त्यसबाट सिक्छ। र दोस्रोमा भनेको सफ्टवेयर इन्डस्ट्रीलाई चाहिँ सर्टेन एजसम्म चाहिँ सर्टेन इयर्ससम्म 10 वर्षको लागि चाहिँ ट्याक्स फ्री गरिदिएर के भयो? अहिले पनि भनौँ न 150-200वटा कम्पनी जसले चाहिँ 40देखि 50जना मान्छेलाई चाहिँ इम्प्लोइमेन्ट दिइरहेछ, उनीहरू ट्याक्स नेटमै आएको छैन, दर्तै भएको छैन, भूमिगत छ होइन। ट्याक्स फ्री गरिदियो भने त आउँछ नि, कम्तीमा चाहिँ कर्पोरेट ट्याक्स नआए पनि, कर्पोरेटको इन्कम ट्याक्स नआए पनि व्यक्तिको इन्कम ट्याक्स त सरकारले कमाउँथ्यो नि त होइन। र 10 वर्ष पछाडि इन्डियामा पनि त्यही गरे हो नि, 1997देखि चाहिँ तपाईँको चाहिँ 2007सम्म फर्स्ट फेजमा चाहिँ ट्याक्स फ्री गरिदियो। अनि चाहिँ के गर्यो भने त्यो पुरानो कम्पनीले चाहिँ ट्याक्स फ्री नपाउने, नयाँ आएकोलाई अर्को 10 वर्षसम्म पनि उनीहरूले चाहिँ फ्री गर्यो। अहिले 2017सम्म गरेको छ होइन। भनिसकेपछि त्यो त नयाँ कम्पनीहरूलाई चाहिँ प्रश्रय दिने किसिमको चाहिँ पोलिसी हो नि त होइन। अनि राम्रो भएर गयो भने त इन्कम ट्याक्सले नै पुग्छ नि
पक्कै पनि यो जुन सरकारले आफैले पनि अब आर्थिक समृद्धि विकासको कुरा गरेको छ, यो प्रविधि सूचना मैत्री वातावरण नबनाउने हो भने त पक्कै पनि देशको समृद्धि त सम्भव छैन नि होइन।
होइन।
यसमा नीति पक्कै पनि तपाईँहरूलाई निजी क्षेत्रलाई मिल्ने खालको
यसमा दुईवटा पाटो छ, यसमा दुईवटा पाटो छ। एउटा चाहिँ के भनेदेखि सूचना प्रविधि क्षेत्रको विकास, अनि अर्को विकासमा सूचना प्रविधि।
इन्टिग्रेटेड विषय भयो।
इन्टिग्रेटेड भन्दा पनि फरकै हो कुरा। एउटा चाहिँ इन्डस्ट्रीले नै डेभलप गर्ने कुरो होइन, त्यसको लागि के के गर्नुपर्छ भन्ने खालको हो। र अर्को चाहिँ विकासमा सूचना प्रविधि भनेको एग्रोमा हेर्नुहोस्, मेडिकलमा, जहाँ पनि युज हुन्छ नि। अहिले त यो कस्तो भइसक्यो भने IT भनेको जहाँ पनि अब भनौँ न यसको इम्प्लिमेन्टेसन होइन को चाहिँ दौरानमा वा रिसर्चको दौरानमा कुनै पनि ठाउँमा चाहिँ आइटीको त युज हुन्छ नै होइन।
सबै ठाउँमा प्रयोग हुने
इभन भनौँ न अब ई गभर्नेन्सकै कुरामा होइन, विद्युतीय सुशासन भन्छौँ नि, त्यसमा पनि अब विद्युतीय सुशासनको त्यसमा पनि त जहाँ पनि जुनसुकै कम्पोनेन्टमा जस्तै गभर्मेन्ट टु सिटिजनमा जाने होइन, G2C भन्छन् नि, त्यो सबै ठाउँमा चाहिँ सर्भिस डेलिभरीदेखि यिनीहरू चाहिँ सबै अनलाइनबाट गर्न मिल्छ नि त।
ई गभर्नेन्स, ई कमर्स।
त्यो गर्ने कसले त? सरकारले गर्ने हो, गराउने हो। र त्यो काम चाहिँ इन्डस्ट्रीले पायो भने त्यसले चाहिँ विकास गर्छ होइन। र गभर्मेन्टलाई पनि त सहयोग भयो नि त। बाहिरबाट त्यत्रो त्यत्रो महँगो सफ्टवेयर ल्याउनै पर्दैन, यहीँको मान्छेले बनाउँछ, यहीँ रोजगार सृजना गर्छ र सस्तो पनि पाउँछ। अब भनौँ न 100वटा प्रोजेक्टमा 10-12वटा फेल खाला होइन, त्यो पनि भनौँ न अरूले गर्न सक्ने नेपालीले गर्न नसक्ने भन्ने त छैन होइन। अब त्यो चिजलाई चाहिँ भनौँ न अहिले पनि अब कतिपय ठुल्ठुलो प्रोजेक्टहरू हामीले गरेका छौँ, मन्त्रालयले गरेका छ। भनौँ न यो इमिग्रेसनको सफ्टवेयरहरू हामीले बनायौँ, त्यो राम्रोसँग चलाउँदै चलाएन होइन। अब एयरलाइन्सहरूको हामीले गरेका छौँ, क्यापिटल मार्केटको गरेका छौँ, गर्न सक्ने भन्ने छैन, तर मौका दिनु पऱ्यो होइन, मौका दिनु पऱ्यो सो that हामीले पनि हाम्रो केटाकेटीहरूलाई चाहिँ काम पनि दिन सक्छौँ र एउटा चाहिँ अभिवृद्धि हुन्छ।
उनको क्षमता पनि अभिवृद्धि भयो झनै होइन,
र भनौँ न अहिले जस्तो चाहिँ यहाँ सिक्यो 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 अनि चाहिँ बाहिर गएर चाहिँ काम गर्न गयो, काम पनि राम्रो पाउँदैन फेरि त्यहाँ।
बाहिरतिर गयो। अहिलेको वर्तमान अवस्था त त्यस्तै हो नि त होइन, जनशक्ति सबै बाहिर हुन्छ।
हो त, हो त, छ त। अनि
यही विषयमा कुरा गर्दै गर्दा जुन गुनासो भयो ई गभर्नेन्स ई कमर्सको कुरा, सरकार आफै यो कुरामा अलिक पछाडि हटेको जस्तो लाग्दैन तपाईँलाई ई गभर्नेन्सको कुरामा?
टेक्नोलोजी आएर त्यो प्रब्लम गर्ने होइन, टेक्नोलोजीले त सजिलो बनाइदिने हो होइन। जस्तै अब भनौँ न तपाईँको चाहिँ लाइसेन्सै रिन्यू गर्नु पऱ्यो, अहिले के विडम्बना छ भन्नुहोस् त, 6 बजेदेखि 7 बजेदेखि साँझसम्म चाहिँ लाइन बस्नुपर्ने अरे।
अझै पनि बाध्यता छ।
एउटा सानो त्यहाँ पोर्टल छँदैछ, त्यसलाई चाहिँ डिजिटल सिग्नेचर युज गरेर होइन के भन्छ एप्लिकेसन दिन मिल्छ, वा चाहिँ त्यो रिन्यू गर्नलाई चाहिँ पेमेन्ट सिस्टमलाई इन्टिग्रेटेड गरेर निवेदन पनि दिने, पैसा तिर्ने भइदियो भए त्यहाँ जाने गइराख्नै पर्दैन नि।
डिजिटल सिग्नेचरको कुरा उठाउनु भयो होइन, के हो डिजिटल सिग्नेचर अलिकति बुझ्ने भाषामा बताइदिनुहोस् न।
अनि डिजिटल सिग्नेचर अब प्रायलाई चाहिँ त्यो हुने चाहिँ के भनेदेखि यो चाहिँ साइन गरेको स्क्यान गरेर राख्ने हो कि भन्ने हुन्छन् होइन। खास चाहिँ डिजिटल सिग्नेचर भनेको चाहिँ पिकेआई इन्फ्रास्ट्रक्चर भन्छ होइन, पब्लिक की इन्फ्रास्ट्रक्चर भन्छ, कारखाना भनौँ न, त्यहाँबाट निकाल्ने त्यो चाहिँ पेयरमा आउँछ कि एउटा चाहिँ पब्लिक की र प्राइभेट की भनेर। पब्लिक की चाहिँ सबैलाई थाहा हुन सक्ने, थाहा दिन मिल्ने, र प्राइभेट की भनेको नितान्त व्यक्तिगत रूपमा राख्ने। यो केही पनि होइन, नम्बरहरूको सङ्ग्रह हो। सबैभन्दा कम पनि 2048 बिट भन्छ क्या। बिट भनेको 8 अक्षर भनौँ न, अङ्क वा अक्षरको, त्यो भनेको 16,328वटा अङ्क र अक्षरको चाहिँ प्याटर्न बन्छ। अब यहाँहरूलाई चाहिँ युजर नेम र पासवर्ड त थाहा छ नि, पासवर्ड चाहिँ भनौँ न 8वटा 10वटा 12वटा राख्यो भने त्यसलाई चाहिँ ह्याक गर्न सक्दैन वा गाह्रो हुन्छ भन्छ नि। अब 16,300 के भन्छ 328वटा अक्षरको प्याटर्नलाई चाहिँ ह्याक गर्नलाई कति टाइम लाग्छ भन्दाखेरि अहिलेको टेक्नोलोजीमा 10,000 वर्ष लाग्छ भन्छन् कि। भनेपछि यो चाहिँ ह्याक गर्न असम्भव प्राय छ भन्छन्। त्यसैले गर्दाखेरि नासा, जासा, इयुहरू सबैले युज गरेको कारण त्यो हो, सेक्योर छ यो सिग्नेचर भनेर। र यो पब्लिक की र प्राइभेट कीको कन्सेप्ट पनि कस्तो भने यहाँको पब्लिक की राखेर मैले कुनै इमेल पठाइदिएँ भने यहाँको चाहिँ प्राइभेट की राखेपछि मात्र खुल्छ त्यो, अरूले खोल्नै सक्दैन। भनेपछि इच्छाएको टार्गेट गरेको मान्छेले मात्र खोलोस् भनेर चाहन सकिन्छ। त्यो भयो भने के भने सेक्योर भयो नि त, अरूले खोल्नै नसक्ने भएपछि। त्यसमा पनि डिजिटल सिग्नेचर सँगसँगै हामी इन्क्रिप्सन बेच्छौँ। मैले चाहिँ कुनै पनि डकुमेन्टलाई इन्क्रिप्ट गरेर यहाँलाई पठाइदिएँ भने यहाँले आफ्नो प्राइभेट की राखेपछि त्यो खुल्छ। भनेपछि बिचमा चाहिँ कसैले ह्याकिङ वा ट्यापिङ वा चाहिँ फिसिङ गर्यो भने त्यहाँ चाहिँ गार्बेज मात्र देख्छ। भनेपछि सेक्योर ट्रान्ज्याक्सन हुन्छ कि। त्यसले गर्दाखेरि हाम्रो गभर्मेन्टले 2063 सालमा इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट भनेर ल्यायो।
विद्युतीय ऐन।
अब भन्दाखेरि त लाज मर्दै हो, 11 वर्ष हुनु हुन आयो होइन। र कुनै पनि विद्युतीय कारोबार इलेक्ट्रोनिक ट्रान्ज्याक्सनमा चाहिँ डिजिटल सिग्नेचर युज गर्नुपर्छ भनेर ल्याएको कारण चाहिँ त्यो हो। यसले सेक्योर पनि गर्छ अनि अथेन्टिक पनि हुन्छ। यहाँको चाहिँ सिग्नेचर भइसकेपछि त आफैले गरे भन्ने थाहा हुन्छ नि त। र एउटा राम्रो के भनेदेखि कुनै डकुमेन्टमा सिग्नेचर गरेर म कहाँ आयो भने मैले डबल क्लिक गर्न साथ कसले गरेको, कहिले जेनेरेट भएको, त्यो सिग्नेचर भ्यालिड हो कि होइन सबै हेर्न मिल्छ कि। भनिसकेपछि मैले कन्फर्म गर्न सक्यो नि। यहाँले चाहिँ मलाई कुनै डकुमेन्ट चाहिँ साइन गरेर दियो भने तपाईँकै हो भनेर मैले कसरी थाहा पाउने? नक्कली सही पनि त हुनसक्छ होइन। तर डिजिटल सिग्नेचर भएर आयो भने डबल क्लिक गऱ्यो भने हेर्न मिल्छ एउटा कुरो। दोस्रो चाहिँ के भने कुनै कुनै मान्छेले त्यसमा चाहिँ कुनै चेन्जेसहरू ल्यायो, कमा फुल स्टप मात्रै चेन्ज गर्यो भने पनि यहाँनिर चेन्ज भयो है भनेर डकुमेन्ट आफैले बोल्न थाल्छ कि।
यसको यो
डाटा इन्टिग्रिटीको रूपमा पनि सजिलो हुन्छ।
यो विद्युतीय ऐनको कुरा गर्नुभयो 2063 को, यसलाई प्रभावकारी कार्यान्वयन गराउनलाई के गर्नुपर्छ? अझैसम्म पनि त्यो जुन तपाईँले मेन्सन गर्नुभयो डिजिटल सिग्नेचर अनिवार्य नै हो नि त, व्यवस्था गरिरहेको छ, तर प्रभावकारी कार्यान्वयन त हुन सकेको छैन।
हो, त्यो त गभर्मेन्टले नै गर्ने हो नि, किनभने गभर्मेन्टले आफूले गर्ने काम, किन ऐन ल्याउने भनेको गभर्मेन्टको ल मेकरहरूले ल्याइदियो, त्यसलाई कार्यान्वयन गर्ने त गभर्मेन्टले नै हो नि गर्ने होइन।
कसरी गराउनुपर्छ यो? गभर्मेन्ट आफैले नै कार्यान्वयन गर्न सकेको छैन।
आफैले अब भनौँ न तलसम्मको लेभलमा गएर सिग्नेचर बेच्न नमिल्ने भएर हामीलाई चाहिँ के भन्छ भने सर्टिफाइङ अथोरिटी भन्छ क्या। हामी जस्तोलाई नियुक्त गरे हो नि त, हामी त उनीहरूको भरियै हो नि होइन। त्यसले गर्दाखेरि हामीलाई साथ दिनुपर्ने भनेको सरकारले नै हो। सरकारले चाहिँ सबै निकायमा सबै ठाउँमा चाहिँ अहिले भनौँ न अलिकति राम्रो लक्षण के भयो भने गभर्मेन्टले पनि हाम्रो अफिसर लेभलसम्मलाई चाहिँ इमेलमा यिनीहरूमा चाहिँ साइनिङ गराउने, डकुमेन्टमा पनि साइनिङ गरेर पठाउने भन्ने कुराहरू आएको छ। यसपालिको सञ्चार मन्त्रालयको चाहिँ यो 15-20 दिन एक महिना भयो, उनीहरूको चाहिँ 21 बुँदे कार्यविधिमा चाहिँ आएको छ। र त्यो बाहेक पनि अब भनौँ न कम्पनी रजिस्ट्रार भयो अनि यो आन्तरिक राजस्व यिनीहरूले चाहिँ इन्टिग्रेटेड गर्दैछन् होइन। अब प्राइम मिनिस्टर अफिस अनि यो ओसिसी नै भयो, डिपार्टमेन्ट अफ IT, विभिन्न ठाउँमा चाहिँ हामीले इन्टिग्रेटेड गरिसकेका स्थिति छ। त्यसले गर्दाखेरि सरकार पनि सिरियसली चाहिँ सहयोग गर्नतिरै लागेका छन्। तर त्यो चाहिँ अब सरकारी काम अलिकति ढिलो ढिलो हुने खालको छ कि होइन।
यो सिग्नेचर कतिको प्रयोगमा आएको छ, कतिको बढ्दैछ? अघि जुन भन्नु धेरै ठाउँमा गरिसक्नु भएको छ भन्नुभएको छ, यो पछिल्लो दौडानमा जुन कम्पनी इस्टाब्लिस भयो त्यो पछि कति छ, कति प्रतिशतसम्म भयो अहिले?
होइन, कम्पनी इस्ट्याब्लिस त 4 वर्ष जति नै भयो। र यसमा चाहिँ कस्तो छ भने कागजी त्यो गरेर मात्र नपुग्ने के, कागजीमा चाहिँ लाइसेन्स दिएर नपुग्ने, अनि उनीहरूले चाहिँ सर्टिफिकेट दिनुपर्ने हामीलाई होइन, त्यो की साइनिङ भनेर, की सेरोमनी त्यो के भन्छ रुट साइनिङ भनेर सरकारले दिएको चाहिँ 1.5-2 वर्ष मात्र भयो। अनि अहिलेकै राष्ट्रपति, अहिलेकै प्रधानमन्त्री, लक्किली त्यो बेला सञ्चार मन्त्री चाहिँ हाम्रो शेरधन राईजी थियो, उहाँहरूबाट चाहिँ सुरु गराएर यो गरेको होइन। अहिले चाहिँ टेस्टिङहरू यो त्यो गरेर चाहिँ 50-60 ठाउँमा त गइसकेका छ। ब्याङ्कहरू पनि प्रायः सबैले चाहिँ टेस्टिङ फेजमा चाहिँ लगेका छन्, तर फुल फ्लेजेसमा जानलाई अलिकति धक्का दिने, इभन सर्वोच्च भयो होइन, अब यो पिपिएमओ भनेर के भन्छ प्रोक्योरमेन्ट अफिस छ, public procurement office management office भनेर पिपिएमओ भनेर सरकारकै छ, त्यो ठेक्कापट्टाहरू यिनीहरूको चाहिँ त्यो गर्ने ठाउँ के उनीहरूले पनि गर्दैछन् होइन। जुन पेसमा हामीले सोचेका थियौँ 1-1.5 वर्षमा त यो भनौँ न सबैले युज गर्ला नि भन्ने, फेरि युज गर्ने भनेको कसले भनेदेखि व्यापारीहरूले, सिटिजनले हो के। गभर्मेन्टले चाहिँ ल तिमीहरूले युज गर मात्र भनिदिए पुग्छ,
इम्प्लिमेन्टेसनको लागि पहल गरिदिनु पर्यो सरकारले।
पहल गरिदिए पुग्छ, किनभने सिग्नेचर किन्ने त जनताले नै हो वा कम्पनीहरूले हो होइन, व्यापारिक कम्पनीहरूले हो, र उनीहरूले साइन गर्ने हो नि त। र फेरि त्यति महँगो पनि होइन, डकुमेन्ट साइनिङ, इमेल साइनिङ यिनीहरू मात्र भयो भने त 1800 रुपियाँ पर्छ जम्मा, त्यति महँगो छैन।
कति पर्छ यो?
त्यो वर्षभरिको 1800 भनेपछि महिनाको 150 रुपियाँ पर्छ, त्यो ठुलो कुरै होइन। तपाईँले चाहिँ त्यो पेन किने जस्तै हो होइन, मसी भर्या त्यो केही गर्नु परेन, देखिएन
तर यसको लागि पनि अझ सिरियसनेस देखिएन भनौँ होइन। तर यति हुँदाहुँदै पनि तपाईँहरूको तर्फबाट चाहिँ यो प्रणालीलाई व्यावसायिक बनाउनलाई के कस्तो प्रयास भइराखेका छन् र सर्वसाधारणले कसरी प्रयोग गर्न सक्छन् यसलाई?
होइन। हामीले चाहिँ अब सर्वसाधारणतिर चाहिँ जानतिर लागिरहेछौँ, किनभने कुनै न कुनै अब जस्तै इनलाइन रेभिन्यू होइन, अब आन्तरिक राजस्वले चाहिँ ल अब डिजिटली साइन गरेर चाहिँ डकुमेन्टहरू सबमिट गर भन्यो भने उसले चाहिँ गर्नुपर्छ भन्नासाथ त हामीले अनि व्यापारीहरूलाई जसले चाहिँ त्यो फाइलिङ गर्छन् नि तिनीहरूलाई बेच्ने हो होइन। इन्डियामा चाहिँ त्यो कम्पलसरी गरिदिएको छ। अब मान्छेहरू भनौँ न इनल्यान्ड रेभिन्यू एउटा मात्र राम्रोसँग गयो भने कति सम्भावना छन् भनेदेखि झन्झन्दै 1,87,000वटा कम्पनी छ त्यहाँ। ल अब अनि ठुला करदाता भनेर 1100 छ होइन, र 12 लाखभन्दा बढी चाहिँ तपाईँको चाहिँ प्यानमा दर्ता भएका मान्छेहरू छन्। भनेपछि 12 लाख मान्छेको हातमा सिग्नेचर गयो भने त सबैले चाहिँ भनौँ न युज गरे जस्तै हुन्छ नि होइन।
त्यसको प्रयोग अझ बढ्दै जाने भयो होइन।
त्यहाँ भयो कम्पनी रजिस्ट्रारमा जहाँ पनि गर्नु मिल्छ।
यो डिजिटल सिग्नेचरकै कुरा गर्दाखेरि बैङ्कहरूले पनि अनलाइन कारोबार सुरु गरेका छन्, तर बैङ्कमा डिजिटल सिग्नेचर त त्यति भएको जस्तो देखिँदैन।
हो
यो के छ तपाईँको यो प्रति चाहिँ?
छ छ छ होइन। ब्याङ्कमा चाहिँ दुई किसिमबाट युज भइरहेछन्। एउटा चाहिँ एनसिएचएल भनेको नेपाल चेक क्लियरिङ हाउसले चाहिँ युज गरेका छन्, र नेपाल चेक क्लियरिङ हाउसले चाहिँ हाम्रो कम्पनी आउनुभन्दा अगाडि नै त्यो युज गरिरहेको हो, र अहिले चाहिँ त्यो इलिगलको अवस्थामा छ। र हामीसँग चाहिँ कुरा भइरहेछन्, हामीसँग चाहिँ सब सिएको रूपमा चाहिँ काम गरौँ भनेर कुरा चाहिँ भइरहेछ। तर अहिलेसम्म उनीहरूले दिइरहेछन् सिग्नेचर भनेको इलिगल हो। विद्युतीय कारोबार ऐनको हिसाबमा हेर्ने हो भने त्यो इलिगल हो, र किनभने त्यो अनअथराइज डिस्ट्रिब्युसन पनि गर्न पाउँदैन, अनअथराइज युज गर्न पाउँदैन भन्ने छ क्या।
त्यो इलिगल हो।
कसैले गर्छ भने 2 वर्ष कैद र 2 लाख रुपियाँ जरिवाना भन्ने छ होइन। तर पनि अब भनौँ न ठुलो त्यो हो, र सरकारको पनि स्टेक भएको, नेपाल राष्ट्र ब्याङ्कको पनि स्टेक भएको हो ठाउँ भएको भएर हामीले चाहिँ ल सबसिएको रूपमा मिलेर काम गरौँ न त भनेका छौँ। उनीहरूले लगभग 3000वटा चाहिँ सिग्नेचर युज गरेका छ। र त्यो बाहेक पनि ब्याङ्कहरूले होइन, विभिन्न ब्याङ्कहरूले चाहिँ टेस्टिङको हिसाबमा 15-20वटा 30वटा यसरी किनेका छन् र 100-200वटा किन्ने हिसाबमा चाहिँ बजेटिङ गर्दैछन् उनीहरू। र यो किन पनि गर्नुपर्ने स्थिति छ भनेदेखि ब्याङ्कमा जुन इलेक्ट्रोनिक ट्रान्ज्याक्सन हुन्छ नि, अब यहाँले मलाई 5 लाख रुपियाँ दियो, हुन त अहिले त्यो रेस्ट्रिक्ट छ। अब भनौँ न तपाईँको एकाउन्टबाट मेरोमा चाहिँ 5 लाख रुपियाँ आयो भनौँ, मैले ल्याएको छैन भन्यो भने त कहाँ के देखाउने भन्दाखेरि ब्याङ्कको सर्भरको चाहिँ त्यो तपाईँको चाहिँ ट्रान्ज्याक्सन देखाउने हो होइन।
अनलाइन दिएमा भने देखाउने हो।
त्यो ट्रान्ज्याक्सन चाहिँ कोर्टले त मान्दैन, किनभने अहिले पनि आइटीको मान्छेले गएर त्यो चेन्ज गर्न सक्छ उनीहरूको। तर यहाँले चाहिँ सिग्नेचर युज गरेर मलाई दिएको भए चाहिँ तपाईँको सिग्नेचर बस्न जान्छ क्या त्यहाँ, भनेपछि प्रमाणिक भयो नि त। अहिले त सिग्नेचर छैन, केही छैन,
भनेपछि अनलाइन कारोबारमा चाहिँ डिजिटल सिग्नेचर बिना त्यसले पूर्णता पाएन, तपाईँले भन्नुभयो सिग्नेचर बिना चाहिँ पूर्णता पाएन।
पाएन, सिग्नेचर त चाहियो नि, पाएन पाएन, त्यो प्रब्लम छ एउटा। अनि अर्को उहाँहरूको चाहिँ डकुमेन्ट म्यानेजमेन्ट र डिसिजन सपोर्ट सिस्टमहरूमा पनि गर्ने भनिरहेछन् होइन। अब त्यो डकुमेन्ट म्यानेजमेन्टमा यिनीहरूमा चाहिँ अहिले के गरेका छन् भने युज त गरेका छन्, तर सिग्नेचर नभएको भएर चाहिँ फेरि हार्ड कपी ल्याएर साइन गर्नुपर्ने स्थिति छ क्या। त्यो चाहिँ गर्नु पर्दैन भोलिको दिनमा
डिजिटल सिग्नेचरको बारेमा कुराकानी गर्दै गरौँ। अब क्यानबारे होइन, क्यान महासङ्घमा तपाईँ लामो समय नेतृत्वमा रहनुभयो, अहिले पनि तपाईँ क्रियाशील नै हुनुहुन्छ। 1994बाट सुरु भएको can infotech पहिलेको अवस्थालाई सम्झिँदा अहिले कस्तो छ? क्यान इन्फोटेकले बेला बेलामा गरिन्छ, क्यान महासङ्घको गतिविधिहरू के कस्ता छन्?
होइन। अब 1994मा स्टार्ट हुँदाखेरि त अब भनौँ न हामीले रेकर्ड हेर्दाखेरि होइन 36वटा स्टल र 2700 भिजिटर थियो, ब्लु स्टार होटलबाट सुरु गरेको।
अहिले त ह्वात्तै बढिया छ, त्यसमा चाह छ।
कहाँ कहाँ नि अब लाखौँ लाखमा गइसक्यो, 250, 2 लाख, 3.5 लाख होइन, 3.5 लाखको चाहिँ हाराहारीमा आइसकेको स्थिति छ। अब कहाँबाट 36वटा स्टल, कहाँबाट चाहिँ 300 प्लस स्टल हुन्छ अहिले, भनेपछि मल्टिपल फोल्डमै गएको छ
अहिलेसम्म आइसक्दा चाहिँ can infotech अहिले चाहिँ औपचारिकतामा वर्षपछि गर्ने त हो, अनि त्यसपछि व्यावसायिक, अलिकति व्यावसायिक प्रयोजनको लागि भयो इन्फोटेक भन्दा पनि भन्ने जस्तो गुनासो पनि आउँछ नि।
होइन। त्यो त अब डेफिनेटली भनौँ न अब 300वटा स्टल, 350वटा स्टल हुँदै गइसकेपछि अब त्यहाँ त सर्वजात आउने भयो नि त। अब त्यसमा कतिपय चाहिँ भनौँ न व्यापारिक उद्देश्यले नै आउँछन् र त्यसमा क्यानले नराम्रो मान्नुपर्ने केही छैन।
होइन, अब बेसिकल्ली मेला भनेको त के हो भनेदेखि तपाईँको दोकानसम्म मान्छे आएन भने मान्छेको अगाडि दोकान लाने त हो नि, त्यसले बिजनेस हुन्छ भने त राम्रै हो। र हुँदा हुँदा केसम्म भयो भने अब इन्फोटेक आउँछ, अब अहिले तुरुन्तै किन किन्ने, त्यहाँ चाहिँ डिस्काउन्टमा पाउँछ भनेर मान्छेहरूले किन्ने पनि अलिअलि पोस्टपोन गर्दो रहेछ होइन। र त्यो पनि भयो। र कतिपय स्टलहरूले आफ्नो चाहिँ पुरानो लटहरू यिनीहरू पनि अब भनौँ न यो पेन ड्राइभदेखि अनेक बेच्छन् त्यहाँ। अब त्यो ठुलो लार्ज स्केलमा त त्यो पनि हुन्छन्, तर चाहिँ अब ठुल्ठुलो कम्पनीहरू वा जसलाई चाहिँ ब्रान्डिङ गर्नुपर्ने छ तिनीहरूलाई चाहिँ भनौँ न त्यसको लागि पनि भनौँ न नयाँ नयाँ प्रडक्टहरू लन्च गर्नेदेखि विभिन्न किसिमको त्यो भएको छ होइन। त्यसले गर्दाखेरि इन्फोटेकलाई चाहिँ अब हामीले व्यापारिक हिसाबमा होइन त भन्नै मिल्दैन, बिजनेस बुस्ट हुनु नराम्रो पनि होइन होइन। र भनौँ न त्यो बाहेक पनि अब अरू अरू चिजहरूलाई पनि मिलाएर लानुपर्छ भन्ने हेतुमा चाहिँ भनौँ न अब यो युनिभर्सिटिजहरू वा चाहिँ नयाँ प्रोजेक्टहरू कतिपय चाहिँ अन्टरप्रेनरहरूलाई सितै स्टल दिएर पनि यसपालि चाहिँ एउटा कुनामा त्यस्तो चाहिँ स्टलहरू पनि 10-15वटा स्टलहरूलाई पनि सितै पनि दिएका छन्। कम्तीमा चाहिँ अन्टरप्रेनरहरूले पनि आफ्नो कुरोहरू देखाउन पाओस्, युनिभर्सिटीमा भएको प्रोजेक्टहरूले पनि देखाउन पाओस् भनेर त्यो पहिलादेखि पनि त्यसरी आएको हो। पहिला चाहिँ कम भएको भएर 4वटा स्टल यस्तो दिन्थ्यौँ, अहिले चाहिँ हामीले एउटा प्याभिलियन जस्तै दिएका छौँ। अब डेफिनेटली कुम्भ मेला त कुम्भ मेलै हो, नेपालमा सबैभन्दा ठुलो मेलै त्यही देखिएको छ अहिलेसम्म।
आकर्षण चाहिँ छ युवाहरूको होइन, त्यसमा IT प्रति अनि वर्षैपछि के कस्ता अपडेट हुन्छन् भनेर युवाहरू आकर्षित नै छन्।
एकदम छ। हो हो,
र यो चर्चा गर्दै गर्दा अधिकांश युवाहरू जो IT engineering पढ्छन् अहिले गरिराखेका छन्, उनीहरू तपाईँले भने जस्तै अघि पढ्छन्, यहाँ आफ्नो जीवन व्यतीत गर्छन् र अन्तिममा परिणाम चाहिँ अरू देशमा लगानी गरिरहेका हुन्छन्। उनीहरूलाई यो देशमा किन जोगाउन नसकिएको, योगदानको लागि किन गर्न नसकिएको, गभर्मेन्टलाई मात्र दोष दिने हो कि के हो?
होइन अरू देशमा गएर पनि होइन, अरू देशमा गएर पनि पढ्या लेख्याहरूको आफ्नो किसिमको, जस्तै IT पढ्या होला, बिजनेस होइन बिबिएहरू पढ्या, त्यो आफ्नो किसिमको चाहिँ काम गरे त हुन्थ्यो नि होइन। त्यो नगरिकन त्यहाँको चाहिँ लो क्लासको सर्भाइभल जबहरू मात्र गरेका छन् क्या धेरै जसोले होइन। त्यहाँ गएर पनि आफ्नो किसिमको चाहिँ जब गर्न पायो भए त त्यसले पनि त कमाउँथ्यो नि त बाबा। अहिलेको जमाना ग्लोबलाइज इकोनोमी हो, जहाँसुकै बसेर मान्छेले पैसा कमाए पनि भइहाल्यो नि, के प्रब्लम छ, उसको लाइफ राम्रो छ त्यो छ भने भइहाल्यो। र बुढेसकालमा त कम्तीमा नेपालमा फर्किन्छ नि त, यहाँ जस्तो सुख शान्ति आनन्द त छैन नि बाहिर होइन। दल्लिने घोटिने बेलामा बाहिर जाला, राम्रो पैसा कमाइसकेपछि टेक्नोलोजी पनि ल्याउला, पैसा पनि ल्याउला, बिजनेस स्टार्ट गर्छ नि त। त्यो पनि भएन भनेको के, लायकको जब पनि गर्न पाएन मान्छेहरूले
ती युवाहरूलाई के छ तपाईँको सुझाव जो विदेशीका छन्, निराश भएर पनि हरेक कुराहरूबाट हुन्छन्?
होइन। युवाहरूलाई चाहिँ रोक्नलाई त गभर्मेन्टले अपर्च्युनिटी क्रिएटै गर्नुपर्छ होइन। अपर्च्युनिटी क्रिएट नगरेसम्म तिमीहरू ल दुई तिनजना मिलेर एउटा कम्पनी सुरु गर न त, त्यो इन्क्युबेसन भनेकै त्यही हो। त्यो इन्क्युबेटर भन्छ नि पहिला त्यो अन्डाबाट चला निकाल्ने, त्यस्तै खालको भनौँ न हाम्रो युवाहरूलाई चाहिँ उनीहरूको प्रोजेक्टमा उनीहरूले सोचेको ठेममा चाहिँ काम गर्नलाई चाहिँ पैसा पनि दिने, म्यानेजमेन्ट पनि दिने, एकाउन्टेन्सी पनि दिने, मार्केट पनि खोजिदिने के। त्यो भयो भने के भनेदेखि अहिलेसम्म अहिले पनि केटाकेटीहरूले चाहिँ कम्पनी खोलेर त काम गरेका छन् नि, तर उनीहरूको फेलियर रेट भनेको नर्मल्ली के भन्छन् भने 85% फेलियर रेट हुन्छ भन्छ क्या नर्मल कम्पनीहरू, नयाँ अन्टरप्रेनरहरू। र इन्क्युबेसन गर्न सक्यो भने 80% सक्सेस रेट भन्छ क्या, 15% फेलियर हुन्छ भन्छन्। कुनै पनि बिजनेस राम्रैसँग जाला भन्ने त ग्यारेन्टी छैन नि होइन, तर 85%लाई चाहिँ जोगाएर राख्न सक्यो र यही नेपालमा चाहिँ भनौँ न त्यसको चाहिँ इन्डुसिभ होइन इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यो भने त अब भनौँ न वर्षौँ वर्ष भयो हाम्रो IT park त्यसै बसिरहेछ भने त्यही गरे भइहाल्यो नि होइन। ल धेरै पनि लगानी गर्दा भइँदैन, 10 करोड 15 करोड रुपियाँ चाहिँ इन्भेस्ट गरेर ल सबै ल 200वटा 400वटा चाहिँ कम्पनीलाई चाहिँ हामी 1-1 लाख दिउँ भनौँ न फर्स्ट फेजमा, अनि त्यसमा चाहिँ राम्रो भएकोलाई अर्को 10-10 लाख रुपियाँ चाहिँ थप्दै जाउँ, अनि धेरै राम्रो भयो भने ल करोडौँ थपौँ भन्न सकिन्छ नि त।
यो आखिर आयो सरकारको नीतिकै कुरा आयो होइन, सरकारले अब बजेटको
सरकार वा चाहिँ होइन सरकारले पनि गर्न सक्छ त्यो। अर्को चाहिँ भेन्चर क्यापिटल कम्पनीहरू पनि हुन्छन् के।
सरकारले अब बजेटको तयारी गर्दैछ, प्रिपेरेसनमा छ यतिखेर सरकार। अब कस्तो नीति अवलम्बन गर्नुपर्छ सरकारले जुन कुराले गर्दा युवावर्गलाई पनि समेट्न सकोस् र समग्र देशको सूचना प्रविधिको कुराहरूलाई चाहिँ उकास्नलाई, अपलिफ्ट गर्नलाई सहयोग गर्छ त्यसले, के अपेक्षा गर्नुहुन्छ?
दुई तिनवटा कुरा गर्नुपर्छ। एउटा कुरा त के भनेदेखि एउटा चाहिँ यो अन्टरप्रेनरहरूलाई चाहिँ अपलिफ्ट गर्ने र यहीँ टिकाएर राख्ने र उनीहरूलाई चाहिँ जब सिकर होइन जब क्रिएटरको रूपमा चाहिँ युज गर्ने होइन। एउटा कम्पनीले 500वटा कम्पनीले 500जना इम्प्लोइमेन्ट जेनेरेट गर्यो भने 25जनाले न काम, 2500जनाले त काम पायो नि होइन।
अब अर्को कुरो भनेको अहिले एक्जिस्टिङ सफ्टवेयर कम्पनीहरू कतिपय त भूमिगतै छन्, उनीहरूलाई चाहिँ माथि आउन दिने र त्यसको लागि चाहिँ सर्टेन इयर्ससम्म 10 वर्षको लागि चाहिँ वा 5 वर्षको लागि ट्याक्स फ्री गरिदिने, ताकि चाहिँ कर्पोरेट ट्याक्स नपाए पनि इन्कम ट्याक्स चाहिँ आइरहन्छ। किनभने IT भनेको यस्तो व्हाइट कलर जब हो जहाँ चाहिँ भनौँ न ट्याक्स नेटमा आउने कमाइ हुन्छ होइन, एन्ट्री लेभलमै पनि 15-20 हजारभन्दा कम त छैन नि। भनेपछि कुनै पनि व्यक्तिले ट्याक्स तिर्छ त्यहाँ। ल थर्डमा भनेको के हो भनेदेखि नेसनललाई ब्रान्डिङ गर्नु पर्यो के। नेपालमा पनि बिपिओको काम हुन्छ, केपिओको काम हुन्छ, एलपिओको काम हुन्छ, लिगल प्रोसेस आउटसोर्सिङ पनि हुन्छ कि अचेल। केपिओ भनेको नलेज प्रोसेस आउटसोर्सिङ यो हुन्छ है। हामी कहाँ पनि इङ्ग्लिस बोल्ने मास छ, टेक्नोलोजी छ, ब्यान्डविड्थ पुरा छ भनेर चाहिँ लान सक्यो भने अनि पत्याउँछ
गभर्मेन्ट लेभलबाटै त्यसको मार्केटिङ हुनु पर्यो भन्न खोज्नु भएको तपाईँले।
हो। वा इन्डियासँग आउटसोर्स गर्ने वा चाहिँ पिगी ब्याकिङ गर्ने किसिमको चाहिँ लबिङ हुनु पर्यो होइन। त्यसको लागि गाह्रो पनि छैन। इन्डियामा त्यत्रो कम्पनी छ भने नेपालको उत्पादनमा ल भनौँ न 4000 5000 जना चाहिँ IT पढेका मान्छेहरू आउँछन् भने कम्तीमा 400 जना वा 40 जना किन होस्, इन्फोसिस वा चाहिँ विप्रो वा चाहिँ टाटा इन्फोसिस होइन, टाटाको त्यसमा वा सिएमसीहरूमा यिनीहरूमा लगेर चाहिँ काम गराउने वा इन्टर्नसिप भन्छ नि, गभर्मेन्टले मिलाएर गराउन सक्यो भने उनीहरूको नलेज त लिएर आउँछ नि तिनीहरूले, उनीहरूले के गरिरहेछ थाहा पाउँछन् नि। 40 जना भनेको त केही पनि होइन नि तिनीहरूको लागि होइन। गभर्मेन्टले त्यस्तो किसिमको सहयोग लिन सक्छ, नत्र चाहिँ यो ट्रान्सफर्मेसन होइन IT यहाँ भनेर चाहिँ मोदीले जति भाषण गरे पनि काम केही पनि हुनेवाला छैन। बिस्तारै यसरी चाहिँ लबिङ गर्न सक्नुपर्छ कि। इभन भनौँ न क्यानले न्यासकमसँग मात्र मिलेर पनि यो 40-50 जना 100 जनालाई चाहिँ इन्टर्नसिप इन्डियाको विभिन्न ठाउँमा गराउने लान सक्यो भने पनि तिनीहरूले कम्तीमा सिकेर त आउँछ नि त होइन। 3 महिना 4 महिना 6 महिना गर्ला, कतिपय मान्छेले त्यहीँ सिकेर त्यहीँ जब गर्ला, त्यहाँबाट चाहिँ नलेज पनि ल्याउला, पैसा पनि ल्याउला होइन। त्यसरी जान सकिन्छ। गभर्मेन्टले भनौँ न चाइनामा चाहिँ लाखौँ मान्छे अमेरिकामा किन पढ्न पठायो भन्दाखेरि त्यो अमेरिकन सिस्टमदेखि अमेरिकन चाहिँ त्यो थाहा होस्, जानोस्, सिकोस् भनेर हो नि त। अनि त्यो सिकेर आयो, अहिले चाइना कहाँ पुग्यो त? नलेज नभइकन त भएन नि। एउटा नलेज भयो, अर्को चाहिँ कन्फिडेन्स के, ग्लोबल मार्केटमा म प्ले गर्छु भन्ने हुनु पऱ्यो नि। अब स्यामसुङ भनौँ न, कोरियालाई चाहिँ राम्रो गरेर लाने चाहिँ भनौँ न 6वटा कम्पनीमध्ये स्यामसुङ पनि एउटा हो। अब अहिले चाहिँ स्यामसुङले के भन्छ भने we are not the Korean company, we are global company भन्छ।
Global company.
नेपालीहरूले किन नसोच्ने त्यो? नेपालीहरूले पनि सोच्न सक्छ होइन, नेपालीहरूले पनि गर्नु सक्छ नि। यो नेपालमै बसेर काम गर्नुपर्छ भन्ने छैन नि। पैसा त जहाँसुकैबाट आओस् न, टेक्नोलोजी जहाँसुकैबाट आओस् न, आखिर चाहिँ हाम्रो मान्छेहरूले काम पाओस्, त्यो होस् होइन। अनि समृद्धि भने त त्यो हो नि होइन। त्यसरी पो हेर्नु पऱ्यो। अब कम्तीमा यो बजेटमा चाहिँ यो 2-3 वटा चिजहरूलाई चाहिँ ल्याउन सकियो भने पनि अब भनौँ न यो 150-200 वटा कम्पनी भूमिगत गरेहरूले उनीहरूलाई ल तिमीहरू ओपन भएर आऊ, हामी ट्याक्स फ्री दिन्छौँ भन्ने भने आउँछ र उनीहरूले कति कमाइरहेछ भन्ने पनि थाहा हुन्छ कि हामीलाई। अहिले त नकमाइ थाहा छ, यो सबै बाहिरबाट आएर त्यो केटाहरू राखेर काम गरिरहेछन्।
यो सबैको नीतिगत व्यवस्था हुनु पर्यो भन्ने कुरा होइन।
अब फेरि के भनेदेखि अहिले चाहिँ अब जोर जबरजस्ती गर्यो सरकारले चाहिँ यो इलिगल हो भनेर समाउन जाऊ, अहिले 50-60 जना भनौँ 150 वटा कम्पनीले 50-60 जना चाहिँ त्यो गरे भनेको त 5-6 हजार मान्छेको बेरोजगार हुन्छ फेरि।
यहाँको
अनि उनीहरू फेरि यहाँ बस्दैन होइन, यहाँबाट चाहिँ बाहिर गएर काम गर्न थाल्छन्। भनिसकेपछि घाटै घाटा भएन। त्यसलाई चाहिँ यहाँ कसरी रिटेन गर्ने भनेर हेर्नु पर्यो।
यहाँको समय र विचारको लागि धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ डिजिटल सर्टिफाइङ कम्पनीका अध्यक्ष एवं क्यान महासङ्घका पूर्व अध्यक्ष विप्लव मान सिंहज्यूसँग। विशेष गरेर हामीले देशको सूचना प्रविधिलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामीले विशेष कुराकानी गऱ्यौँ। दर्शकवृन्द, आजको लागि कार्यक्रम कर्पोरेट टक यति नै। आउँदो हप्ता भिन्न विषय र अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।